सौन्दर्य। धेरै वर्ष पहिलेको कुरा हो। हिमाल पारेको एउटा सानो गाउँमा सरस्वती नाम गरेकी एउटा महिला बस्थिन्। उनी आफ्नो सहयोगी स्वभावका कारण सबैको प्रिय थिइन्। सरस्वती गाउँको एकमात्र फुलबारी स्याहार्ने काम गर्थिन्। गाउँभरि राम्रो बास्ना आउने सुगन्धित फुलका लागि यो बारी प्रसिद्ध थियो। फुलबारी सरस्वतीको जीवन मात्र नभएर सपनाको प्रतीक पनि थियो। गाउँका मानिसहरू आफ्नो दुःख, पीडा र खुसीका क्षणमा ती फुल चढाएर आफ्नो भावना पोख्थे। सरस्वतीको फुलबारी उनी मात्रको थिएन, त्यो गाउँकै सम्पत्ति जस्तो थियो। तर एक दिन गाउँको अर्को किनारमा बस्ने घनश्याम नामका व्यक्ति फुलबारीमाथि आफ्नो दाबी गर्न आए। घनश्याम धनी थिए र पैसाको घमण्डले भरिएका थिए। उनले दाबी गरे, यो जमिन मेरो हजुरबुवाको नाममा थियो। यो बारीमा सरस्वतीको कुनै अधिकार छैन। म यो जमिनमा पसल खोल्न चाहन्छु। सरस्वतीले शान्त स्वरमा उत्तर दिइन्, यो बारी केवल जमिन होइन, यो हाम्रो गाउँको आत्मा हो। यहाँ फुलले हाम्रा मनका पीडा कम गर्छन्। यदि तपाईँलाई पैसाको आवश्यकता हो भने म गाउँभरि चन्दा सङ्कलन गरेर भए पनि तपाईँलाई दिनेछु, तर कृपया यो बारी नष्ट नगर्नुहोस्। तर घनश्यामको मनको कठोरता पग्लिएन। उनले बलपूर्वक जमिन कब्जा गर्न सुरुवात गरे। गाउँका मानिसहरू आफ्नो प्रिय फुलबारी गुमाउन नदिन एकजुट भए। सबैजना सरस्वतीसँग मिलेर घनश्यामलाई सम्झाउन गए, तर कुनै पनि प्रयासले काम गरेन। एक दिन गाउँको एक बालक दीपक घनश्यामको घरमा गयो। दीपकले हातमा एउटा सानो फुलको गुच्छा लिएर भने, घनश्याम काका, यो फुल तपाईँलाई उपहार। यो फुलबारीको पहिलो फुल हो जुन मैले आज तपाईँका लागि टिपेर ल्याएको छु। यो फुलले मम्मीको बिरामीमा औषधि झैँ काम गरेको थियो। यो फुल तपाईँ राख्नुहोस्। दीपकको सादगी र मासुमियतले घनश्यामको कठोर हृदयलाई पगाल्न थाल्यो। उनलाई याद आयो कि उनका आफ्ना बाल्यकालका दिन पनि यही बारीमा बितेका थिए। उनीलाई महसुस भयो कि फुलबारी मात्र सरस्वतीको सम्पत्ति नभएर गाउँकै खुसीको स्रोत थियो। घनश्यामले भोलिपल्ट गाउँका मानिसहरूलाई बोलाएर भने, मैले ठुलो गल्ती गर्न लागेको थिएँ। यो फुलबारी गाउँको आत्मा हो। म आफ्नो लोभका कारण यो सम्पत्ति नष्ट गर्न चाहन्थेँ, तर अब मैले यो बारीको महत्त्व बुझेको छु। अब म यो बारीलाई अझ सुन्दर बनाउन मद्दत गर्नेछु। त्यसपछि घनश्याम गाउँको मुख्य सहयोगी बने। फुलबारी अझै राम्रो बन्यो र गाउँको सम्बन्ध झन गहिरो बन्यो। यस कथाले हामीलाई यो सिकाउँछ कि जीवनमा धैर्यता, सादगी र मिलापको शक्ति अद्वितीय छ। कहिलेकाहीँ हाम्रो सानो व्यवहारले अरूको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। जीवनलाई सुगन्धित बनाउन चाहने हो भने माया र सहयोगको फुलबारी झैँ फैलाउनुपर्छ।